नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू समेट्ने गरेका छौं। आजको कार्यक्रममा वीर अस्पतालमा सञ्चालन भइरहेको टेलिमेडिसिन सेन्टरका मेडिकल अधिकृत संजय धरेलसँग कुराकानी गर्दैछौं। सेक्युरिटि गार्डको काममा जाने श्रमिकले अझ बढी शरीरको ध्यान दिनुपर्ने उहाँको सुझाव छ। जानकारीमूलक कुराकानीका साथमा बोर्ड सचिवालयका सूचना र सन्देशहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
वैदेशिक रोजगारीसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा वा
सरकारले श्रमिकलाई दिने सेवाहरूको बारेमा बुझ्न र कुनै पनि प्रकारका समस्या परेमा समाधानका लागि पैसा नलाग्ने श्रमाधान कल सेन्टरको नम्बर 1141 मा सम्पर्क गरौं।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा सचिवालयमा रहेको श्रमाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म वैदेशिक रोजगारीमा जानेको संख्या 5,25,513 पुगेको छ। गत आर्थिक वर्ष 8,39,266 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। यो आर्थिक वर्ष गत वर्ष झैं नहोला भन्न सकिन्न, किनकि तथ्याङ्कले जानेको संख्या उकालोमै रहेको देखाउँछ। संख्या बढेसँगै गन्तव्य देशमा श्रमिकलाई विभिन्न स्वास्थ्य समस्या त बढ्ने भयो नै। स्वदेशकै प्रतिष्ठित अस्पतालबाट विदेशमा पुगेका नेपाली श्रमिकलाई निशुल्क स्वास्थ्य परामर्श दिई स्वस्थ रहन सघाउने सेवा हो टेलिमेडिसिन सेवा। वीर अस्पतालमा सञ्चालन भइरहेको टेलिमेडिसिन सेन्टरका अनुसार अहिलेसम्म स्वास्थ्य परामर्श सेवा लिन 47 गन्तव्य देश पुगेका श्रमिकले फोन गर्ने गरेको तथ्याङ्क छ। अचेल मध्यपूर्वका पश्चिम एसिया देशहरूमा विकसित विषम परिस्थितिका कारण त्यहाँ रहेका नेपाली श्रमिकहरूलाई मनोवैज्ञानिक असर पनि पुगेको छ। मेडिकल अधिकृत संजय धरेल।
हजुर, अहिले यो जुन संसारभरि नै अहिले यो जुन युद्ध जस्तो देखिएको छ, विशेष गरी मध्यपूर्वी एसियामा होइन, यसबाट चाहिँ उहाँहरूलाई असर गर्यो कि भन्ने हाम्रो पनि आकलन थियो। तर हालसम्म चाहिँ हामीले प्राप्त कल अनुसार चाहिँ त्यो विशेष गरी यो स्वास्थ्य क्षेत्रमा चाहिँ त्यस्तो असरहरू ठ्याक्कै देखा परेको स्थिति छैन अहिलेलाई। किनभने हामीले उहाँहरूसँग जानकारी लिँदाखेरि पनि स्वास्थ्य केन्द्रहरूमा असरै गरिहालेको जस्तो स्थिति छैन भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि जुन तरिकाले हामीलाई सेवा लिइरहनु भएको छ, त्यही अनुसार नै उहाँहरूले हामीलाई चाहिँ सम्पर्क गरिरहनु भएको छ र हामीले पनि उहाँहरूलाई के भन्दै आएको छौँ भने कुनै पनि त्यस्तो खाले केही अर्जेन्सी आयो होइन, त्यस्तो स्वास्थ्य आफ्नो अवस्था खराब छ तर त्यहाँको विभिन्न परिस्थितिको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो सेवा लिन सक्नु भएन भने चाहिँ हामीलाई जानकारी गराउनु होला भनेर हामीले त्यही अनुसार पनि भन्ने गरेका छौँ। हामीले विशेष गरी सुरुवाती अवस्थादेखि या भनौँ यो सञ्चालन भएदेखि स्वास्थ्य परामर्श कार्यक्रमले चाहिँ सबै शरीरका सबै अङ्गहरूलाई समेटिएको कारणले गर्दाखेरि चाहिँ अब ठ्याक्कै यसमा चाहिँ बढोत्तरी भयो अथवा यसमा घटबड भयो भन्दाखेरि पनि हामीले चाहिँ स्वास्थ्य अवस्था उहाँको टाउकोदेखि लिएर होइन खुट्टासम्म वा भनौँ शरीरको सबै अङ्गलाई चाहिँ समेटिएको कारणले गर्दाखेरि चाहिँ अब कुनै छुट्यो कुनै जोडियो भन्दाखेरि पनि उहाँहरूले नियमित रूपमा हामीलाई अथवा जुनसुकै समस्या आउँछ हामीले त्यही अनुसार परामर्श दिने गरेका छौँ।
भन्नाले यो द्वन्द्व बढिसकेपछि कतै मनोवैज्ञानिक असरहरू पर्ने कुराहरू, त्यस्ता डिप्रेसनका समस्याहरू बढ्ने गरेका छन् कि जोड्न खोजेको मैले?
हजुर हो, त्यो एन्जाइटीको इस्युहरू चाहिँ आएको छ होइन। हामीलाई कल गर्नुभएको कतिपयमा चाहिँ यो हप्ता 10 दिन अगाडिबाट चाहिँ समस्या भयो यस्तो खाले होइन, राति निन्द्रा नपर्ने, मन आत्तिने यस्तोहरू चाहिँ कुरा गर्नुभएको छ। उहाँहरूलाई हामीले त्यही अनुसार चाहिँ काउन्सिलिङ पनि गरेका छौँ या अन्य फ्याक्टर हो भने त्यही अनुसारले चाहिँ सुझाव उहाँहरूलाई दिने गरेका छौँ। हजुर,
यी समस्याहरू पहिलेको भन्दा बढेको छ या उस्तै उस्तै हो?
अब यसमा चाहिँ अहिले वृद्धि भएको छ। हजुर, यो हामीले अहिले देशको सङ्ख्या हिसाब गर्दाखेरि पनि अहिले हामी 47 देशमा पुगिसकेका छौँ। यो टेलिमेडिसिन सेन्टरले सेवा दिएको देशहरूको कुरा गर्दा अहिले हामी 47 कन्ट्रीमा चाहिँ रिच गरिसकेका छौँ। हजुर,
त्यस्तै अन्य देशबाट भने कामको प्रकृति अनुसार स्वास्थ्य समस्या परेर फोन सम्पर्क गर्ने गरेको उहाँको अनुभव छ। विदेश जाने बित्तिकै खानपान नमिल्ने, भिटामिन डी को कमी हुने जस्ता कारणले स्वास्थ्य समस्या पर्ने गरेको छ। कतिपय श्रमिकलाई भने मधुमेह र उच्च रक्तचापको सन्तुलन राख्न सल्लाह दिने गरेको उहाँ बताउनुहुन्छ।
कस्तो भन्दाखेरि उहाँको कामको प्रकृति अनुसार नै समस्याहरू चाहिँ देखा परेको छ कि जस्तो अब स्लिप प्याटर्न नबिग्ने, एकदमै जोड्नुपर्ने कुरा चाहिँ यहाँ स्लिप प्याटर्नको कुरा आउँछ। हामीले कतिपय श्रमिकहरूमा विशेष गरी सेक्युरिटि गार्ड होइन, सुरक्षा सम्बन्धी जुन निकायमा अथवा जुन त्यहाँको कम्पनीमा सुरक्षा सेक्युरिटि गार्डमा चाहिँ काम गर्नेहरू चाहिँ उहाँको वर्किङ our हेर्दाखेरि 12 घन्टा होइन, त्यसै गरी त्यो 12 घन्टामा पनि विशेष गरी राति गर्नुपर्ने ड्युटी अनि त्यो अल्टरनेट स्लिप प्याटर्नले गर्दाखेरि रातभरि काम गर्ने अनि तपाईँको बिहान चाहिँ ब्रेक पाउने अनि फेरि राति जानुपर्ने, यस्तो कारणले गर्दाखेरि चाहिँ विशेष गरी मानसिक समस्याहरू अनि अन्य यो निन्द्रा नपर्ने होइन। अरू अब प्रपर फेरि कस्तो हो भने बडीको फङ्सनले नै के भन्छ भने प्रपर स्लिप भएन भने चाहिँ अरू कुराहरूमा असर गर्छ होइन, त्यो जाँगर नहुने अथवा खानपिनकै सेड्युलहरू बिग्रिने, यस्तो कारणले गर्दा यो सेक्युरिटि गार्ड हुनु काम गर्नुभएका कतिपयमा चाहिँ जोडिएका समस्याहरू देखिएका छ। तपाईँको अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यो भिटामिन डी को कमी, यो पनि हामीले अहिले एसेस गर्दाखेरि चाहिँ कतिपय बिरामीहरूले चाहिँ त्यो अनुसार भन्नुहुन्छ, किनकि क्लोज रुममा काम गर्नुहुन्छ, सनलाइटको एक्सपोजर छैन। अनि हाम्रो कस्तो छ भन्दाखेरि यो भिटामिन डी को चाहिँ अलिकता डायटरी यो जुन खानपिनबाट प्राप्त गर्ने हुन्छ त्यसको सोर्सेसहरू पनि कम छ कि, त्यो कारणले गर्दाखेरि चाहिँ अब एकदम क्लोज रुममा एसी रुममा भित्र होइन गर्नुपर्ने कामले गर्दाखेरि पनि अब कतिपय अरू या अन्य कारणले पनि होइन यो भिटामिन डी को कमीहरू पनि देखिएको छ। अब त्यही भिटामिन डी को कमीको कारणले अरू लक्षणहरू हामीलाई बताउनुहुन्छ कि त्यो अनुसारको समस्याहरू पनि देखिएको छ यसमा। अनि अर्को मेजर समस्या चाहिँ अघि हजुरलाई मैले भनिसकेँ, खानपिनको प्याटर्नले गर्दाखेरि चाहिँ अब उहाँहरूको अब पेट दुख्ने लगायत अन्य समस्याहरू पनि त्यो अनुसारले देखिएको छ। अनि एकदम छुटाउने नहुने कुरा चाहिँ हामीले अहिले पनि एकदमै फोकस गरेको कुरा चाहिँ यो एनसिडी, जस्तो हामीले सुगर भन्छौँ होइन, डायबिटिज, त्यसै प्रेसर भन्छौँ, हाइपर टेन्सन होइन, यसलाई पनि हामीले चाहिँ फोकस गरेर त्यही अनुसार चाहिँ प्रत्येक श्रमिकहरूलाई हामीलाई जति पनि कल गर्नुहुन्छ विशेष गरी यो दुईवटा रोगलाई चाहिँ हामीले चाहिँ त्यो अनुसारले परामर्श उहाँलाई नभए पनि परामर्श दिने गरेका छौँ। किनकि यो अब कस्तो छ भने यो दुईवटा रोग चाहिँ यसले चाहिँ अन्य शरीरका अन्य अङ्गहरूलाई पनि हान्ने समस्या, मतलब असर पुर्याउने समस्याहरू हुन्छ। जस्तो सुगर, अब तपाईँको सुगर समस्या भयो भने अन्य अङ्गहरूमा पनि छोएर मृगौला बिग्रिने होइन, सबै अङ्ग आँखा लगायत अङ्गहरूलाई असर पुर्याउने। त्यसै गरी प्रेसरको कुरा गर्दाखेरि होइन, ब्रेन हेमरेज भन्छौँ हामीले यो जेनरल कमन टर्ममा पब्लिकमा चाहिँ होइन, यस्तो खाले समस्या देख्ने, पक्षघातहरू हुने जुन भन्छौँ हामी। यो फेरि दुईटालाई हामीले ध्यान दिनुपर्ने कारण के हो भन्दाखेरि यो चाहिँ सिम्टोमेटिक भन्छौँ, लक्षण बिनाको रोगहरू के। जस्तो सुगरमा चाहिँ हामीले अब दुई चारवटा कुराहरू गर्छौँ, यस्तो हुनसक्छ त्यस्तो हुनसक्छ, कतिपयमा चाहिँ एसिम्टोमेटिक पनि देखिन सक्छ। अब प्रेसरलाई त हामीले यो जुन हाई प्रेसरको कुरा हाइपर टेन्सन हो यसलाई त साइलेन्ट किलरै भन्छ, भनेको प्रेसर बढेको छ तर न हामीलाई टाउको दुख्छ, न रिङ्गटा लाग्छ, न वा केही हुन्छ होइन, शरीरका केही लक्षणहरू देखा पर्दैन, तर हाम्रो प्रेसर 170, 80, 90 भइरहेको हुनसक्छ कि हो। यो कारणले गर्दा यो अनुसारको परामर्श दिइरहेछौँ। र यही सम्बन्धीका बिरामीहरू चाहिँ जुन रेगुलर रूपमा औषधि खाइरहनु भएको छ त्यस्तो बिरामीहरूले पनि हामीलाई सम्पर्क गर्नुभएको छ। त्यही अनुसार प्रेसरको स्थिति उहाँहरूले रेगुलर रूपमा हामीलाई फलोअपमा पनि बस्नुहुन्छ। अर्को चाहिँ भर्खर देखा परेकाहरूमा पनि हामीले चाहिँ यहाँबाट प्रेसक्रिप्सन लेखिदिएर जुन हाम्रो यहाँ लेटर प्याड हुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूलाई यस्तो भयो, यसरी चाहिँ रेगुलर प्रेसर चाहिँ मोनिटर गर्नुहोला, त्यो अनुसारले आफ्नो चाहिँ ख्याल राख्नुहोला भनेर गर्छौँ। अनि यसैमा जोडिएर चाहिँ हामीले फेरि वेटका कुराहरू पनि भन्छौँ, जो हाम्रो बिएमआई भन्छौँ, बडी मास इन्डेक्स होइन, उहाँहरूको हाइट र तौल कस्तो स्थितिमा छ त्यो अनुसारले हेर्छौँ।
हजुर
उहाँहरूले रेगुलर 3 महिना या 6 महिनामा गर्नुपर्ने जुन लिपिड प्रोफाइल टेस्ट भन्छ त्योहरूलाई पनि हामीले दिन्छौँ, किनकि बढी जस्तो चाहिँ उहाँहरू बसेर काम गर्ने खाले हुनुहुन्छ क्या, जस्तो कुद्ने होइन, कुनै डिस्टेन्सहरूमा हिँड्ने हुँदैन, अब ट्रान्सपोर्टको कुरा त गाडीमा हिँड्नुहुन्छ।
हजुर
सो धेरै कुराहरू चाहिँ उहाँहरूको रोगसँग चाहिँ अझ अथवा परिस्थितिसँग जोडिएको हुन्छ होइन, त्यही अनुसारले हामीले उहाँलाई परामर्श दिन्छौँ। अर्को कुरा चाहिँ कतिपयमा फ्यामिली हिस्ट्रीका कुराहरू पनि आउँछ कि यसमा, जस्तो तपाईँको उहाँहरूको बुवालाई प्रेसर भएको छ कि छैन होइन, सुगर भएको छ कि छैन, अथवा फ्यामिली हिस्ट्रीमा चाहिँ के के आएको छ त्यो अनुसारले पनि हामीले वर्कआउट गर्छौँ उहाँको स्थितिलाई लिएर।
हजुर।
अनि बेसिकली यो ग्रुप अफ पेसेन्टलाई चाहिँ अहिले हामीले चाहिँ अलि फोकस गर्छौँ।
डाक्टर साहब, यो अहिले जुन युद्धग्रस्त मुलुकहरू छ नि, त्यहाँ धेरैको सङ्ख्यामा चाहिँ श्रमिकहरू गएका छन्, नेपाली श्रमिक त्यहाँ कार्यरत छन्।
हजुर हजुर
यो युद्धको कारणले गर्दाखेरि कहिलेकाहीँ सम्पर्क विच्छेद अथवा उहाँहरू नियमित रूपमा जुन चाहिँ बिरामीहरू हुनुहुन्थ्यो, जुन यहाँहरूसँग सम्पर्क गरिराख्नु भएको थियो, उहाँहरू छुटेको अथवा सम्पर्क टुटेको पनि त्यस्तो केही छ?
हजुर, छैन त्यस्तो, त्यो ठ्याक्कै त्यस्तो स्थिति चाहिँ अहिले छैन। तर हामीले उहाँहरूलाई चाहिँ सार्वजनिक फोरम या भनौँ उहाँहरूले कल गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भने कुनै पनि स्थिति आयो भने तपाईँहरूले दुईवटा कुरा जान्न पर्यो। एउटा कुरा चाहिँ सम्पर्क होइन, जस्तो कम्युनिकेटिभ, अब तपाईँहरू चुप लागेर बस्ने।
हजुर
अर्को चाहिँ तपाईँको रिलेटिभ कम्युनिकेसन, दुईवटा, एउटा प्रत्यक्ष आफूले सेल्फ गर्ने, अर्को चाहिँ भनिदिने। कतिपय कस्तो छ भन्दाखेरि बिरामीको हकमा पनि नबोल्ने होइन, अलिकता कुराहरूलाई चाहिँ आफूमा कन्जर्भेटिभ नेचरको हुन्छ नि कति हो, त्यस्तो खालेमा चाहिँ एउटा डाइरेक्ट कम्युनिकेसन, अर्को रिलेटिभ कम्युनिकेसन।
हजुर
डाइरेक्ट कम्युनिकेसन भनेको सम्बन्धित बिरामीले हामीलाई डाइरेक्ट भन्नुहुन्छ, रिलेटिभ कम्युनिकेसन भनेको अब साथीभाइहरूलाई चाहिँ के भयो भने उहाँहरूले त्यही अनुसारले फोन गरिदिनु पर्ने हुन्छ। त्यस्तो स्थिति पनि छ। त्यही भएर मैले तपाईँलाई यो कुराहरू गरेँ।
मध्यपूर्वका पश्चिम एसिया देशहरूमा विकसित विषम परिस्थितिले मानसिक समस्या बढेको छ वा विदेश हुँदा कुनै पनि स्वास्थ्य सल्लाह लिन टेलिमेडिसिन सेन्टरमा सम्पर्क गरेर वा भोइस मेसेज गरेर डाक्टरहरूलाई सोध्न सकिने उहाँ बताउनुहुन्छ।
फर्स्ट कुरा चाहिँ तपाईँले कम्युनिकेसन जानुभयो, कम्युनिकेसन डाइरेक्टली अब त्यहाँ सम्बन्धित राजदूतावाससँग सम्पर्क गर्नु पर्यो, किनकि हामीले यहाँबाट पनि तपाईँहरूले डाइरेक्ट यहाँबाट हामीलाई फोन गर्दाखेरि पनि हामीले त्यही अनुसारले एम्बेसीहरूलाई पनि कनेक्ट गरेर सम्बन्धित देशमै स्वास्थ्य उपचारमा सहजीकरण होस् भनेर हामीले एम्बेसीसँग पनि त्यही अनुसारले समन्वय गर्दै आइरहेका छौँ। अनि तपाईँहरू पनि त्यहाँबाट चाहिँ डाइरेक्ट हाम्रो एम्बेसीसँग कनेक्टमा रहनुहोला, हामीसँग कनेक्सनमा रहनुहोला।
हजुर
त्यस्तो केही आइपऱ्यो भने चाहिँ हामीले यहाँ प्रष्ट रूपमा तपाईँहरूले ड्युटीमा हुनुहुन्छ भने अडियो भिजुअल केही पठाएर पनि गर्न सक्नुहुन्छ, अफ ड्युटीमा हुन्छ भने डाइरेक्ट कल गरेर पनि पठाउनु। दुईवटा डाइरेक्ट सम्पर्क पनि भयो, एउटा तपाईँले सेल्फ आफैले पनि एउटा अडियो केही पठाइदिएर हामीलाई सन्देश पनि त्यो अनुसारले छोड्न सक्छ भन्न चाहन्छु। 2 नम्बर छ वाट्सएप, इमो, भाइबर, 3वटा सामाजिक सञ्जाल चलाएको छौँ होइन।
हजुर
यसमा चाहिँ दुईवटा नम्बर भन्दाखेरि 9851345701, 9851345702। अब बाहिर हुनुहुन्छ भने कोड हान्नु पर्यो 977 होइन। त्यही अनुसारले चाहिँ वाट्सएपमा वाट्सएप, इमो, भाइबर 3वटा माध्यम छन्। तपाईँको देशमा वाट्सएप चल्दैन भने तपाईँले भाइबरबाट गर्न सक्नुभयो, भाइबर चल्दैन वाट्सएपमा गर्न सक्नुभयो, वा वाट्सएप भाइबर दुइटै चल्दैन इमोमा गर्न सक्नुभयो। सो 3वटा माध्यम चाहिँ छ, त्यही अनुसारले चाहिँ हामीलाई हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु। सम्पूर्ण नेपाली जन जुन बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ कुनै पनि स्वास्थ्य समस्या आइपऱ्यो भने चाहिँ बिना सङ्कोच, बिना हिचकिचाहट चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, सन्देश छोड्न सक्नुहुन्छ भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो मेडिकल अधिकृत संजय धरेल। सरकारले श्रमिकका लागि निशुल्क स्वास्थ्य परामर्श लिन वीर अस्पतालमा सञ्चालन गरिरहेको टेलिमेडिसिन सेन्टरका बारेमा जानकारी दिनुहुँदै।
वैदेशिक रोजगारीमा गएको बेला स्वास्थ्यमा समस्या पनि आउन सक्छ। घरबाट एक्लिएको अवस्थामा तनाव भएर स्वास्थ्य परामर्श पनि चाहिन सक्छ। अब तपाईलाई चाहिने आवश्यक स्वास्थ्य सल्लाहका लागि वीर अस्पतालबाट टेलिमेडिसिन सेवा सुरु गरिएको छ। टेलिमेडिसिन सेवा सञ्चालन गर्नुको उद्देश्य वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श सेवा उपलब्ध गराउने हो।
यसका लागि दुईवटा मोबाइल नम्बर 9851345701 र 9851345702 मा भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गर्न सकिन्छ वा सन्देश छाड्न सकिन्छ। सार्वजनिक बिदाका दिन बाहेक नेपाली कार्यालय समय 10 बजेदेखि 5 बजेको समयमा फोन गर्दा तपाईले टेलिमेडिसिन सेवामा खटिने स्वास्थ्य टोलीबाट सल्लाह लिन र आवश्यक विशेषज्ञ सेवा पाउनुहुनेछ। तपाई विदेशमा हुनुहुन्छ वा विदेशमा रोजगारीको लागि तपाईको आफन्त जानुभएको छ भने भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गरेर स्वास्थ्य समस्या जिज्ञासाबारे आवश्यक सल्लाह लिन सकिन्छ भनेर जानकारी गराउनुहोस् है।
आजलाई कार्यक्रम वैदेशिक रोजगारीका सामग्रीहरू यति नै। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।